ओके स्टुडेन्ट, इन this यसको बाँकी रहेको पाठहरू हामी आज फेरि चर्चा गर्छौँ 6 नम्बरदेखि। क्वेसन नम्बर 6 के छ? सल्भ लुक एट ए नम्बरमा दिएको छ हाम्रो, हेर त के छ? 3 को power 2x plus 1 equal to 9 को पावर 2x minus 1 छ, माइनस 1। त्यसलाई हामीले सल्भ गर्छौँ। हेयर के गरौँ, डाइरेक्ट मैले सल्भ गर्छु किनभने यसको अर्को पाठहरू मैले बनाइसकेको। यहाँ हेर त 3 को power 2x plus 1 equal to 9 को पावर के छ? 2x minus 1 minus 1। Look at, अब हामीले अर इक्वल टु बिचमा आउने बित्तिकै यहाँ के हुन्छ? अर यो 3 को पावर 2x plus 1 हामीलाई के थाहा छ, यसमा हामीले पढेको थियो होइन, आधार सेम गर्नु पर्यो कि मानौ ए को पावर m छ भने यता पनि हामीले ए को पावर m भयो n भयो भने हामीले के लिन सक्छौँ? m को पावर n ए के अरे स्क्वायर नम्बर ठिक छ भने हामीले यदि बेस सेम छ भने पावर पनि के हुन्छ? इक्वल हुन्छ। के हुन्छ? इक्वल हुन्छ। र पावर यसलाई हामीले इक्वल बनाउनु पर्यो। यहाँ यस 9 लाई हामीले 3 को पावर होल स्क्वायर त लेख्न मिल्छ हो, र यसरी गर्दौँ 3 को पावर स्क्वायरको पावर यो के हुन्छ? 2x minus 1। और मैले बेस मिलाउनको लागि यसरी गरे है। अब 3x plus 1 equal to 3 अनि यो 2 ले यो दुइटैलाई मल्टिप्लाई गरिदिने कति हुन्छ? 4x minus 1। अब हामी के हेर्नु पर्यो, यहाँ पनि 3 को पावर छ, यहाँ पनि के छ? 3 को छ, बेस त सेम छ, यहाँ के छ? आधार त सेम छ। आधार सेम छ भने हामीले के गरिदिन्छौँ? टेकिङ पावर वानले, टेकिङ पावर वानले, टेकिङ पावर वानले। अब टेकिङ पावर वानले गरेपछि के हुन्छ? यो 2x plus 1 equal to के हुन्छ? 4x minus 1। और हामीले यो 1लाई यता ल्याइदियौँ, के हुन्छ? 1 plus 1 equal to 4x minus 2x minus 2x minus 2x हुन्छ। अब और हामीले यो के हुन्छ? 2 1 जा 2, यो के भयो त हाम्रो बाँकी 2x। अब यहाँबाट हामी यहाँ ल्याउँ, के हुन्छ यहाँ? 2x equal to हाम्रो के छ? 2। और के हुन्छ? x equal to निकाल्यो भने 2 बाई 2, यो काट्दियो भने कति हुन्छ? 1। भनेपछि x value कति आउने भयो हाम्रो? 1। के आउने भयो? 1। यसरी हामीले के गर्छौँ? हिसाब गर्छौँ। अब यो सिद्धियो है त 1 नम्बर, 1 को के भन्छ? ए नम्बर। ल अब मैले फेरि 6 को अर्को नम्बर गरेँ, यसरी गर्ने है त। घताङ्कको रुल्सहरू मैले फर्स्ट पार्टमा जुन दिएको छु त्यो सम्झिने एकचोटि है, त्यो के गर्नु पर्यो? सम्झिनु पर्यो। अब हामीले एकचोटि बी को सेम त्यस्तै छ, त्यसपछि सी को नि छ, डी को नि हामी गर्न सक्छौँ। अब एउटा ई को गरिदिन्छु म, हेरौँ त ई नम्बर। ई नम्बरमा के छ? हेयर ईमा 729, 729 equal to 3 को पावर x plus 4, 3 को पावर x plus 4। और हामीले यसको फ्याक्टराइज गर्नु पर्यो। के गर्नु पर्यो? फ्याक्टराइज। हेरौँ त हामीले के छ यहाँ? 2 9 7 2 9, यसलाई हामीले 3 ले गर्यो भने के हुन्छ? 24 तिया 72 अनि 3 3 जा 9, 3 3 जा 9। फेरि हामीले 2 3 ले गर्यो भने 8 1 8 1, 8 3 24 अनि यो के भन्छ? 1। फेरि 3 ले गर्यो भने के हुन्छ यो? 27, 3 ले गर्यो भने 9, 3 ले गर्यो भने 3, 1 2 3 4 5 6 भनेपछि 3 को पावर हामीले के लेख्न मिल्छ यहाँ? 6 लेख्न मिल्छ। के लेख्न मिल्छ? 6, किनभने 6 टाइम्स छ, 1 टाइम्स 2 टाइम्स 3 टाइम्स 4 5 टाइम्स 6 टाइम्स। यसलाई हामीले के लेखिदिन्छौँ अब? 3 को पावर 6 इक्वल टु 3 को पावर x plus 4। अब बेस त हाम्रो के भयो? सेम भयो कि भएन? सेम भइसक्यो। के लेख्छौँ हामी? टेकिङ पावर वानले हो। अब टेकिङ पावर त 6 इक्वल टु के हुन्छ? x plus 4। और के हुन्छ यो? 4 लाई यता पठाइदिने, 6 minus 4 equal to x, therefore के हुने भयो? X equal to 2, x equal to 2। यसरी हामी गर्छौँ। ओके, यो भयो। अब अलिकति डिफ्रेन्ट खाले कुन छ भन्दाखेरि यहाँ जाउँ हामी जी को हेरौँ है। जी नम्बर, अरू त बाँकी त्यस्तै छ। Question number G, question number G. अब जीमा के छ हेर त, जीमा 3 इन्टु 81 को power x equal to 9 x plus 1, x plus 1, x plus 1। त हामीले यसलाई अब बेस आधा के भन्छौँ? सेम मिलाउँछ। बेसलाई हामीले के गर्नु पर्यो? सेम मिलाउनु पर्यो। 9मा ल्याउनु पर्यो कि त हामीलाई के ल्याउनु पर्यो?
3मा ल्याउनु पर्यो। 81लाई हामीले 81लाई है, 81लाई गऱ्यो भने 3ले कति हुन्छ? 27। 3ले गऱ्यो भने 9, 3ले गऱ्यो भने 3, 1 2 3 4 भनेपछि 3को पावर हामीले के मिलाउँछ? 4। त्यसलाई हामीले 3 इन्टु 3को पावर 3 यक्स इक्वल टु यो 9लाई हामीले 9लाई 3 इन्टु 3 भनेपछि 3को पावर स्क्वायर लेख्न मिल्छ, हो कि होइन? के हुन्छ? 3को power square bracket x plus 1, x plus 1। और यो हेर्दा बेस सेम छ भने बेसलाई हामीले के गर्छौँ? मल्टिप्लाई गरिदिन्छौँ। बेसलाई मल्टिप्लाई गरिदिए नि हुन्छ। अब यहाँ पावर 1 छ भनेपछि यसलाई हामीले गरिदियो भने 3को पावर 3 यक्स के 3 यक्स प्लस 1 हुन्छ, किनभने यो पावर मल्टिप्लाईमा जोडिन्छ। यसलाई मल्टिप्लाई गरिदियो भने 3 2 एक्स प्लस 2, यो 2ले दुइटैलाई। अब हामीले के गरिदिन्छौँ? टेकिङ पावर ओन्ली, किन बेस त सेम भयो, के भयो? Base same, taking power only, taking power only के हुन्छ हाम्रो? 3 x plus 1 equal to 2 x plus 2 और 3 एक्स, यो एक्सलाई यता ल्यायो भने के हुन्छ? Minus 2 x equal to 2, यो 1लाई उता पठाइदियो भने माइनस हुन्छ। देयरफोर के आउने भयो? X equal to 1। Okay, यसरी हामीले गर्छौँ है त। ल, जी नम्बर पनि सिद्धो, जी नम्बर नि सिद्धो। अब हाम्रो एकचोटि हेरौँ, म डिफ्रेन्ट डिफ्रेन्ट खाले गरिदिन्छु, अरू अरू गर्ने। H number, G number, H number नि अलिकति डिफ्रेन्ट खाले नै हो। ल हेर त, एच नम्बर यार, एच नम्बर, जी एच नम्बरमा के छ? 3 को पावर एक्स प्लस 3 को power x plus 2 equal to 10 by 3, 10 by 3 छ हो। अब यसमा हामीले के गर्छौँ पहिला हेरौँ। 3 को पावर एक्स प्लस यसलाई हामीले छुट्टा छुट्टै गरिदिन्छौँ। 3 को पावर एक्स इन्टु 3 को पावर 2 त हुन्छ हाम्रो हो। ओके, इक्वल टु 10 बाई 3 जस्ताको त्यस्तै। अर यो दुइटैमा कमन के छ? 3 को पावर एक्स। के कमन छ हाम्रो? 3 को पावर एक्स। 3 को पावर एक्स कमन लियो भने यहाँ के बाँकी बस्यो? 1 प्लस यहाँ 3 को स्क्वायर छ, कति? 3 को स्क्वायर, यो भनेको के हो? 3 इन्टु 3 इक्वल टु कति हुन्छ यो? 9। यसलाई हामीले के गरौँ? 9 कति हुन्छ? 9 इक्वल टु कति हुन्छ यो? 10 बाई 3, 10 बाई 3। और यो के छ हाम्रो? 3 को पावर यक्स इन्टु के भयो यो? 10 इक्वल टु 10 बाई 3। और हामीलाई हेर त यो 3 मल्टिपलमा छ, उता गयो भने के हुन्छ? डिभाइड हुन्छ। 3 को power x equal to 10 by 3, अनि यो त मल्टिपलमा छ, त यहाँ के हुन्छ? यता गयो भने डिभाइडमा हुन्छ। के हुन्छ? डिभाइडमा। त मैले डाइरेक्ट डिभाइडमै लेखिदिएँ, 3 इन्टु 10, 10 10 क्यान्सल हुन्छ। तर के हुन्छ? 3 को power x equal to 1 by 3। और के हुन्छ यो? 3 को पावर एक्स इक्वल टु यसलाई हामी 3 को पावर माइनस 1 लेख्न मिल्छ। अब के गरिदिन्छौँ? Taking power only, taking power only के गर्छौँ? टेकिङ पावर ओन्ली है त। टेकिङ पावर ओन्ली के गरौँ हामी? टेकिङ पावर ओन्ली, किनभने बेस त सेम छ, बेस सेम छ भने के हुन्छ? X equal to minus 1। यहीँ के भयो हाम्रो एन्सर भयो। ल सारो सारिसकेपछि म हेरिदिएँ है त। अब 6 नम्बरकै हो है, 6 नम्बरको नै छ। मैले यहाँ गरेँ 6कै, 6को हेर त 6मै छ। अब अर्को अलिकति डिफ्रेन्ट भनेपछि जे नम्बर छ, जे नम्बर, ल जे नम्बर या अलिकति डिफ्रेन्ट छ। जे नम्बरमा 3 को पावर एक्स प्लस 2 अनि प्लस 3 को power x plus 1 equal to 1 1 upon 3, 1 1 upon 3। अब हामीले के गरौँ? हेरौँ, यो प्लसमा छ हो, हामीले छुट्टा छुट्टै सबैको गरिदिन्छ। 3 को पावर यो यक्स इन्टु 3 को पावर यो 2 लेख्न मिल्छ नि। हामीले मल्टिप्लाईमा के पावर हुन्छ, ए को पावर यदि हामीले के गर्छौँ एम प्लस एन छ भने के गर्थ्यौँ? ए को पावर एम इन्टु ए को पावर एन यसरी लेख्न सक्छौँ। यो हामीले गर्थ्यौँ। यसको यो प्लस 3 को पावर एक्स इन्टु 3 को पावर 1, यसलाई हामीले 3 1 जा 3, 3 1 जा 3 मल्टिप्लाई 3 1 जा 3 प्लस 1 कति हुन्छ? 3 1 जा 3 प्लस 1, 3 1 जा 3 प्लस 1 के हुन्छ? 4 बाई 3, 4 बाई 3। और यो दुइटैमा 3 को पावर यक्स कमन छ, कति? 3 को पावर यक्स कमन आयो। 3 को पावर यक्स के भयो त हाम्रो कमन आयो। बाँकी के बस्यो त यो 3 स्क्वायर कति?
3 स्क्वायर छ, यो भनेको कति हो? 9। त मैले 9 लेखिदिएँ है, नत्र एकचोटि बुझ्नको लागि यसरी लेखेँ। 3 को स्क्वायर प्लस 3 को power 1 equal to 4 by 3। और 3 को पावर यक्स, यो के हुन्छ? 3 3 जा 9 प्लस 3 1 जा 3 इक्वल टु 4 बाई कति भयो त यो? 3। और यो दुइटैलाई हामीले के गर्छौँ? प्लस 3 को पावर यक्स इन्टु यो कति हुन्छ? 12 इक्वल टु कति भयो? 4 बाई 3। और हामीले 3 को power x equal to 4, यो मल्टिपलमा छ, यहाँ आयो भने के हुन्छ? डिभाइडमा हुन्छ है। 3 इन्टु 12, यो के भयो त हाम्रो? 3 को power x equal to 4 upon 36। अब यसलाई हामीले यहाँ गरौँ है एकचोटि। कति हुन्छ यो? 3 को पावर 3 को पावर 3 को पावर x, 3 को पावर x, 3 को पावर x। अब यसलाई हामीले यसले 4 ले यसलाई हामीले काट्दियो भने कति हुन्छ? 9 जा जान्छ कि जाँदैन? 4 9 जा 60 के 36, त 1 बाई 9। और हामीले के गर्छौँ? 3 को power x equal to 1 by यो 3 को होल स्क्वायर। और यो के हुन्छ? 3 को पावर x equal to 3 को पावर माइनस 2 हुन्छ। टेकिङ पावर 1 ले, टेकिङ पावर 1 ले के हुन्छ? टेकिङ पावर 1 ले त x equal to minus 2 answer हुन्छ। ल, यसरी के गर्छौँ हामी? गर्छौँ जे नम्बर नि, जे नम्बर। अब जे नम्बर, अब मैले एउटा गर्नु भनेको पी नम्बर गरिदिन्छु। P number, question number P, question number P, हेर क्वेसन नम्बर पी। ल, क्वेसन नम्बर पी, बाँकी सबै उस्तै छ, यो मेटिदिएँ मैले। क्वेसन नम्बर पी, पीमा हेर त, पीको हेर, पीमा के छ? 3 को power x minus 1 plus 3 को power x equal to 4, equal to 4। हामीले यसलाई सल्युसन गर्छौँ। 3 को पावर x into 3 को पावर माइनस 1 प्लस 3 को power x equal to 4। हेरौँ, यो यसमा के कमन छ? 3 को पावर x, बाँकी के बस्यो त? 3 को power minus 1 plus 1 equal to 4। और 3 को पावर x, यो माइनस 1 लाई 1 बाई 3 प्लस 1 हुन्छ, हो कि होइन? हुन्छ नि, मैले भनेको थिएँ नि, ए को पावर माइनस 1 छ भने यो इक्वल टु 1 बाई ए हुन्छ, 1 by a equal to 4। और के हुन्छ? 3 को पावर x, 3 1 जा 3 प्लस 1 के हुन्छ यो? 4 अपन 3 हुन्छ, 4 अपन 3 इक्वल टु कति भयो त यो? 4। अब मैले भनेको थिएँ यो मल्टिप्लाईमा छ, उता गयो भने के हुन्छ? डिभाइड। के हुन्छ? डिभाइड। त 3 को पावर यक्स इक्वल टु के हुन्छ? 4 अपन 4 अपन, अब उता डिभाइडमा गयो माने डिभाइडमा गयो भने मल्टिपलमा हुन्छ, के हुन्छ यो? मल्टिप्लाईमा चेन्ज गरिदिन्छु म, डाइरेक्ट चेन्ज गरिदिन्छु। डिभाइड गर्यो भने के हुन्छ? 4 त यो 4 हो, इन्टु यहाँ गयो भने के हुन्छ? 4 डिभाइड 4 अपन 3, यसलाई मल्टिप्लाईमा गऱ्यो भने 4 इन्टु के हुन्छ? 3 बाई 4, त यो 4 4 क्यान्सल हुन्छ। त्यसैले हामीले डाइरेक्ट यहाँ लेखिदियो के? 3 अपन 4, 3 अपन 4। यो बिचमा मैले यो स्टेप देखाएन है। यो 4 4 के हुन्छ? क्यान्सल। अरू के हुन्छ? 3 को पावर x equal to 3 को पावर 1। अब यहाँबाट हामीले के गरिदिन्छौँ? टेकिङ पावर 1 ले के हुन्छ? X equal to 1, x equal to 1 answer हो। यसरी हामी गर्छौँ। ल, अब 7 नम्बरमा जाउँ है। Question number 7, question number 7, question number 7, question number 7 मा जाउँ है। क्वेसन नम्बर 7, 7 मा के छ? 7 मा नि सेम छ, सल्भ छ। के छ? सल्भ। सल्भ ए नम्बरमा 5 को power x minus 3 into 3 2x minus 8 is equal to 2 2 5, 2 2 5, 2 2 5। अब हामीले यसलाई सल्भ गर्दाखेरि here 5 को power x minus 3 into 3 को power 2x minus 8, 2x minus 8। हामीले यसलाई हेर त, 2 2 5 लाई हामीले 3 ले डिभाइड गर्यो भने कति हुन्छ? 7 3 जा 7 3 जा 21, 7 3 जा 21। अब 21 गरेपछि 15 7 50 75। 3 ले गर्यो भने कति हुन्छ?
3 2 जा 6, 3 2 जा 6, 3 5 जा, त्यसपछि 5 ले 5, त्यो के हुन्छ? 3 into 3 into 5 into 5। यो भनेको 3 को होल स्क्वायर इन्टु 5 को होल स्क्वायर हुन्छ, हो कि होइन? हुन्छ मजाले। हामीले लेखिदिन्छौँ यहाँ 5 को होल स्क्वायर इन्टु 3को होल स्क्वायर, 3 को होल स्क्वायर। अब के लेखिदिन्छौँ? कम्पेयरिङ लेखिदिउँ, के अरे इक्वेटिङ के लेख्दौँ? इक्वेटिङ गर्दौँ। इक्वेटिङ गर्दाखेरि के हुन्छ? यहाँ 5 को पावरसँग 5 को पावर के हुन्छ? इक्वल हुन्छ। त हामीले के गर्छौँ? X minus 3 equal to 2, therefore x equal to के भयो? 2 प्लस 3 इक्वल टु के भयो? 5। अर्को हामी निकाल्यो यसको 3 को पावरसँग 3 को इक्वल गर्नु पर्यो, 3 को पावरसँग 3 को त के हुन्छ यहाँ? 2x minus 8 equal to 2, और के हुन्छ यो? 2x equal to 2, यो माइनस 8 उता गयो भने के हुन्छ? प्लस 8, और के हुन्छ यो? 2x equal to 10, और x equal to 10 by 5 equal to 5 2 जा 10 भन् ए 2 हुन्छ, सरी यहाँ 2 हुन्छ, 2 5 जा 10 भनेपछि x को भ्यालु कति आयो त? 5। X को भ्यालु 5। यसरी के गर्छौँ? इजिली हामीले फाइन्ड गर्न सक्छौँ। अर्को मेथड नै छ, त्यो मेथडमा अलि लामो हुन्छ, त्यही भएर म यो गरिदिएँ है। ओके, बुझ्या छ? ल, अब हामीले फेरि अर्को नम्बरको हेरौँ है। ए नम्बर सिद्धियो, बी नम्बर नि सेम त्यस्तै छ। सी नम्बरको हेरौँ त एकचोटि। क्वेसन नम्बर सीमा हेर, सीमा के छ? 2x power 5 into 5 x power 4 equal to 5 equal to 5 equal to 5। त हामीले के यहाँ के गर्न सक्छौँ हेरौँ। और हामीले सल्युसन गर्दाखेरि 2x को power 5 into 5x को power minus 4 equal to 5 को पावर 1, 5 को पावर 1 इन्टु 2 को पावर 0 लेख्न मिल्छ कि मिल्दैन? किनभने पावर यदि कुनैको ए को पावर यदि 0 छ भने यो इक्वल टु 1 हुन्छ, वा 10 को पावर 0 छ भने यो इक्वल टु पनि के हुन्छ? 1 हुन्छ। पावर 0 हुने बित्तिकै के हुन्छ? 1 हुन्छ। तर 2 को पावरहरूलाई 0 राख्यो भने यो भनेको के हुन्छ? 5 इन्टु 1 इक्वल टु के हुन्छ? 5। त्यसरी त हामी लेख्न सक्छौँ, हो सक्छौँ। अब के गर्छौँ? इक्वेटिङ गर्यो भने 2 को पावरसँग 2 को गर्ने, 5 को पावरसँग 5 को है, 2 सँग 2, यो 2 सँग 2 लाई गर्ने इक्वेटिङ, 5 सँग 5। त मैले इक्वेटिङ गरेँ। अब यहाँ दुईवटैको इक्वेटिङ गरेको 2 को power x minus 5 equal to के भयो? 0, देयरफोर x equal to के आउने भयो? 5। अब यो 5 सँग गऱ्यो भने के हुन्छ? X minus 4 equal to 1, therefore a or x equal to 1 plus 4, therefore x equal to 5। हाम्रो यो के भयो? एन्सर भयो है त 5। इक्वेटिङ, पावर इक्वेटिङ गरिदिने, के गर्ने? पावरलाई इक्वेटिङ गरिदिने। अब हामी एकैचोटि क्वेसन नम्बर ईमा जान्छौँ। Question number E, question number E, question number E ला क्वेसन नम्बर ईमा हेरौँ है। क्वेसन नम्बर ईमा हेर, ईमा 2 को पावर x plus 3, 2 को power x plus 3 into 3 को power x plus 4 is equal to 18, equal to 18। त यसलाई हामीले 18 लाई यहाँ हेर त, 18 लाई 2 ले गर्यो भने कति हुन्छ? 9, 3 ले 3 भनेपछि 2 इन्टु 3 को पावर स्क्वायर लेख्न मिल्छ, हो कि होइन? एब्सोल्युटली मिल्छ, हो। त्यही गरौँ। और 2 को power x plus 3 into 3 को power x plus 4 equal to यसलाई 2 इन्टु 3 को पावर स्क्वायर लेख्न मिल्छ, हो कि होइन? अब यहाँ केही पावर छैन भने के हुन्छ? 1 हुन्छ। के हुन्छ? 1। अब यसलाई के गर्छौँ? इक्वेटिङ। अब इक्वेटिङ गर्दाखेरि के हुन्छ? अब यहाँ हामीले फेरि यहाँ गरिदिन्छौँ, हेर त, x plus 3 equating 2 को 2 सँग, 2 को 2 सँग, बेस 3 को 3 सँग है त। अब 2 को 2 सँग गऱ्यो भने के हुन्छ? X plus 3 equal to 1 or x equal to 1 minus 3, therefore x equal to minus 2 आयो। अब 3 को गर त, x plus 4 equal to 2 or के हुन्छ? X equal to 2 minus 4, therefore x equal to minus 2। Answer हाम्रो कति आयो? Minus 2, minus 2। अब हामीले यी नम्बर नि भ्यायो है।
एकचोटि अलिकति डिफरेन्ट के छ भन्दाखेरि यच नम्बरको हेरौँ। यच नम्बर है, यचमा अलिकति डिफरेन्ट छ। के छ? 27को power x equal to 9 by 9 by थ्रीको power square छ। के यक्स छ हेयर। अब हेयर, 27को power x equal to 9 by थ्रीको power x. और यसलाई हामीले 27लाई 3 into 3 into 3 भनेपछि थ्रीको पावर थ्री लेख्न मिल्छ। त्यसलाई हामीले थ्रीको पावर थ्री यक्स भयो। यो भनेको के हो? थ्रीको पावर टू बाई थ्रीको पावर यक्स। अब यो भनेको थ्रीको power three x equal to हामी यसलाई माथि लगिदियो भने डिभाइडमा के हुन्छ? थ्रीको पावर टू माइनस यक्स हुन्छ, टू माइनस एक्स, किनभने यो थ्री यक्स होइन है, थ्रीको पावर यक्स छ यो। अब के गर्ने? टेकिङ पावर वानले, टेकिङ पावर वानले, टेकिङ पावर वानले के हुन्छ? Three x equal to two minus x, two minus x, two minus x। और यो यक्सलाई यता पठाइदियो, के हुन्छ? Three x plus x equal to two। यो के भयो त हाम्रो? Four x equal to two। और के हुन्छ हाम्रो? X equal to two by four। काट्दै कति आयो हाम्रो? One by two। X equal to one by two, one by two। त्यसरी गर्छौ। यस नम्बर नि सिद्धियो है। अब हाम्रो I number, I number गरिदिन्छौँ, त्यसपछि अरू गर्ने है त। I number, question number I, question number I, question number I। ल, यो सबै मैले लेखिदिएँ। Question number I, question number I हेरौँ। क्वेसन नम्बर आईमा के छ? आईमा टूको power five x minus divide टूको power x equal to fifth root under टूको power 20, टूको power 20। Here यो नि इजी छ। कति गरौँ? टूको power five x divide by टूको power x equal to five root under टूको power 20। और हामीले यो सम्झिनु पर्यो, टूको power five x minus x हुन्छ है। बेस यदि मैले के भनेको थिएँ, ए को power m divide by a को पावर एन छ भने यो इक्वल टु के हुन्छ? ए को पावर ए माइनस एन। यो रुल्स अनुसार चाहिँ यही हुन्छ, बेस सेम छ। अर्को नि भनेको थिएँ मैले, रुट यदि यहाँ यन छ, यहाँ ए छ भने ए को पावर के हुन्छ? वान बाई एन हुन्छ, हो कि होइन? हो, त्यो रुल्स अनुसार यहाँ के हुन्छ? टूको power 20 into one by five। अब यसले यसलाई काट्यो, फोर हुन्छ, हो कि होइन? हो। अब यो टूको power four x equal to यो के हुन्छ? टूको पावर फोर। अब यो के गर्दौ? टेकिङ पावर वानले, टेकिङ पावर वानले, पावरले बेस सेम भएपछि पावर हामीले इक्वल लेख्न मिल्छ, हो। त्यो के हुन्छ? Four x equal to four, therefore।